अब पुस्तकका लेखक डाक्टर सुरेन्द्र केसीज्यूलाई म आमन्त्रण गर्छु।
आजको समारोहका प्रमुख अतिथि सम्माननीय सभामुखज्यू, मेरो पुस्तकको लागि टिप्पणी गर्न आउनुभएका मेरा गुरु प्रोफेसर त्रिरत्न मानन्धर र मन्त्रीद्वय डाक्टर लोहनी र पम्पाजी। अब डाक्टर साहेब अब अग्रज जस्तो हुनुभयो, प्रोफेसर मानन्धर मेरो गुरु नै हुनुभयो, पम्पाजी त मेरो साथी नै हुनुभयो, हामी सँगसँगै लडेका हौँ, सँगसँगै भिडेका हौँ। तर मैले आजको कार्यक्रमको जुन उपस्थिति छ यो यहाँ पूर्व राजदूतदेखि पूर्व आइजिपी साहबहरू, मन्त्रीज्यूहरू, सभासदज्यूहरू, आयुक्तहरू, लब्ध प्रतिष्ठित नागरिकहरू, यो जो उपस्थिति आज छ, मलाई चाहिँ सबैभन्दा गौरव र सफल लागेको क्षण यो भएको छ जो उपस्थिति आज यहाँहरूले दिनुभयो। 20 वर्ष मैले बौद्धिक क्षेत्रमा जो लगानी गरेँ त्यो आज साकार भए जस्तो मलाई लाग्यो। 20 वर्ष सानो समय थिएन, यो कष्टसाध्य पनि थियो, तर मैले जीवनलाई एउटा ट्रायलमा लैजाउँ भन्ने चाहेको थिएँ। पार्टी बिनाको मान्छेलाई पनि यति माया प्राप्त हुँदो रहेछ भन्ने दृष्टान्त मैले यो समाजलाई दिन सकेँ भने मेरो लागि योभन्दा ठुलो गौरव अर्को हुन्छ जस्तो मलाई लाग्दैन। आज सचिव हुन पनि पार्टी हुनुपर्ने, राजदूत हुन पनि पार्टी हुनुपर्ने, भिसी हुन पनि पार्टी हुनुपर्ने, आइजी हुन पनि पार्टी हुनुपर्ने, डिआइजी हुन पनि पार्टी हुनुपर्ने, के हो यो पार्टी भने? तर मान्छेको मनभित्र के रहेछ त्यो मैले आज देखेँ। मान्छेको मनभित्र एउटा सुसुप्त आवाज र एउटा आकांक्षा छ। कहीँ न कहीँ गणतन्त्रले पनि हामीलाई प्रतिफल दिएको छैन, कहीँ न कहीँ हामीहरू भौतारिएका छौँ, कहीँ न कहीँ हामीमाथि इन्जस्टिस भएको छ। समग्रमा यो देशको जो गौरवशाली पहिचान हो त्यसलाई हामीले त्यत्तिकै स्निग्ध र सुन्दर बनाउन सकेका छैनौँ। गणतन्त्र ल्यायौँ, शहीदहरूले बलिदान गरे, माओवादीले यत्रो जनयुद्ध गर्यो, तर खोइ त मलाई ढुम्के बुलाकी। त्यो गीत कसले गाएको हो पनि मलाई धेरै मनपर्छ। लेख्नेलाई म धन्यवाद दिन चाहन्छु, किन म एउटा लेखक पनि हुँ। त्यसपछि जो यो कहानी लिएर आएको छ आजको किताबले, धेरै ठाउँमा मैले पढाउँदाखेरि सर अब यति कुरा गर्दा गर्दा पनि आखिरी उपचार गर्न त दिल्ली नै जानुभयो तपाईँ पनि भनेर भने ठेस लागे जस्तो हुन्छ। के हो यो दिल्ली, के होइन यो नेपाल, के छैन यहाँ? यस्ता यस्ता डाक्टरहरू यहाँ छन्, हामीले ट्रिटमेन्ट गर्न दिल्ली जानुपर्छ। डाक्टर साहब यहाँ अगाडि म कति गौरवशाली भन्ने कुरा मलाई धेरै विश्वासै भइरहेको छैन। आज जो समीक्षकहरूले भन्नुभयो के म त्यति लायक त हुँ भन्ने प्रश्न पनि मेरो मनमा छ। यसलाई भोलि म कसरी अगाडि लैजान्छु, how I could accelerate it, I don't know, maybe others book come as अब डाक्टर लोहनीले दिनुभएको छ कि another topic for the discourse. उपचारको नाममा वितरण गरेको छ। मन्त्रीजी यहाँ हुनुहुन्छ, हाम्रो रामकुमार श्रेष्ठ पछिल्लो मेरो मित्र पनि हो, मेरो निमन्त्रणलाई मानेर आउनुभयो। उहाँहरूको कार्यकालमा 5 करोड रुपियाँ बाँडिएको छ बिरामीहरूलाई। तर चित्रप्रसाद वाग्ले, शिव रेग्मी, त्यसपछि सुरेन्द्र केसी, हामी मर्दैछौँ। What is this? यो राज्य कसको हो? लडेर ल्याउनु भयो पम्पाजीहरूले, तर यो राज्य पम्पाजीहरूको पनि रहेन। पम्पाजी, तपाईँहरूले यस्तो निष्प्रयोजन युद्ध किन गर्नुभयो? हामीलाई जीवन चाहिँदैन, हामीले बाँच्नु पर्दैन। यो देशमा डाक्टर पढ्नको लागि डाक्टर साहेबहरू यहाँ हुनुहुँदो रहेछ, हुनुहुन्छ धेरै। 40 देखि 70 लाख रुपियाँ चाहिन्छ मेरो भाइ। तल्लो वर्गको मान्छेले कहिले डाक्टर नहुने? गरिबको झुपडीमा सेतो लुगा लगाएको मान्छे, सिस्टोस्कोपी बोकेको मान्छे कहिले प्रवेश नगर्ने, एक छाक खाना नपाउनु त छँदैछ। यो कथा हो जस्तो मलाई लाग्यो। म त आएँ, मरेर जान्छु। मैले जे गरेँ, एउटा गाउँमा भारी बोक्नेको छोरो यहाँहरू जस्तो लब्ध प्रतिष्ठित व्यक्तिको अगाडि म आज उपस्थित छु। मेरो लागि योभन्दा बढी के चाहियो र? मैले त जति म डिजर्भ गर्थेँ त्योभन्दा बढी पाइसकेँ भने जस्तो लाग्छ। डाक्टर साहेब, तपाईँले मलाई यो जीवन मात्रै दिनु भएन, आजको कार्यक्रमको खर्चदेखि दिल्लीमा उपचारको लागि लाग्ने खर्च पनि तपाईले मलाई दिनुभयो। यो राज्यसँग के छैन? हाम्रो डाक्टर गोपाल शिवाकोटी यहाँ हुनुहुन्छ, किडनी दुवै फेरिएका छन्। डाक्टर शिवाकोटीलाई जुन वर्ष गोपाल हाम्रो यो भरतमोहन अधिकारीले 5 करोडको घर किन्नुभएको थियो, त्यो वर्ष उहाँले आफै बिरामी छु भनेर 5 लाख रुपियाँ लिनुभयो। प्राडा गोपाल शिवाकोटीलाई 25,000 रुपियाँ दिनुभयो। के हामीहरू जिउँदै मर्नुपर्ने हो यो देशमा? डाक्टर दीक्षित हुनुहुन्थ्यो, त्यसकारण मेरो जीवन छ अहिलेसम्म। 2048 सालदेखि उहाँले मलाई निशुल्क उपचार गर्नुभएको छ। त्यसपछि मलाई बाटो खर्च दिनुभएको छ, त्यसपछि मलाई बाटो दिनुभएको छ। उठ्ने बेला भयो साथी हो, अब हामी उठौँ। यो जिन्दगी त जान्छ, केही गरेर जाउँ न। जो रहन्छ पुर्खाले बनाएको यो देश, भोलिको पिँढीको लागि हामीले केही छोडेर जान सकेनौँ भने हाम्रो जीवन धिक्कार छ, त्यसको कुनै अर्थ हुँदैन। र अन्त्यमा मलाई धेरै नबोल्नु भन्नुभएको छ डाक्टर साहेबले। मलाई धेरै बोल्न मन थियो, तर त्यो गर्नपट्टि म गइरहेको छुइनँ। मेरो लागि यति खर्च समीक्षकहरूले खर्चिनुभयो। अझ बढी गौरव लागेको छ मलाई, बाँच्ने जस्तो मन भएर आएको छ आज फेरि मलाई। अनन्य शुभचिन्तकहरू, म तपाईँहरूलाई बधाई दिन चाहन्छु। आधुनिकताको प्रवेश यो देशमा भइसकेको छ। यो उपस्थिति त्यसको प्रमाण हो, किनभने कार्ड छाप्नुपर्ने, एकपछि अर्को खबर गर्नुपर्ने, घरमा जानुपर्ने त्यो दिन अब गएको छ। यो सोसियल मोबिलाइजेसन भनेको यही हो, ट्रान्सफर्मेसन भनेको यही हो। यसलाई आवश्यकता छ भनेदेखि कसरी संस्थागत गर्ने? आज मोदीको उदय भएको छ भारतमा, एउटा भिजन आएको छ त्यहाँ। हाम्रो देशमा पनि एउटा भिजन चाहिन्छ। आज जो यहाँ उपस्थिति छ, म भित्र जे भिजन छ त्यसको पुष्टि हो यो। जो राइट म्यान राइट प्लेस, जोसँग योग्यता छ उनीहरूलाई अवसर दिनुपर्छ। Accountability is the most, transparency is the character of democracy. All the three things we lost. That is the reason of our backwardness. मेरो फाइन्डिङ यो छ किताबको। राजदूत जस्तो पद, पुलिसको आइजी पोलिटिकल्ली नियुक्ति गर्ने घाटे के हो यो? डिआइजीको प्रमोसन नगर्ने के भइराखेको यो? यो सब मानिसहरू जो पहुँचबाट टाढा छन्, प्रकाशबाट बाहिर छन्, उनीहरूलाई कसैले च्याप्दैन। जसको आवाज कहीँ छैन तिनीहरूको आवाज यो किताब हो र सुरेन्द्र केसी हो। त्यही कुरालाई मैले यसमा देखाउन खोजेको छु। तपाईँहरूले उपस्थिति दिएर त्यो मेरो प्रयासलाई आज सार्थक बनाइदिनु भएको छ। अघिल्लो कार्यक्रममा बस्ने कुर्सी भएन भन्ने थियो, यो चोटि पनि त्यही कुरा भयो। भरत अङ्कलले यो भेनु दिनुभएको छ। अब राम्रो खाजा खुवाउनुहुन्छ उहाँले, आदिवासी खाजा। सबैप्रति म धन्य छु। डाक्टर साहबको अमूल्य समय, सभामुखज्यूले मलाई धेरै स्नेह गर्नुभयो। अघिल्लो किताब उहाँको हातमा विमोचन गराउने मेरो धोको थियो, त्यो हुन सकेन। अझै त्यस्तो हातबाट किताब विमोचन गराउने मेरो योग्यता पुगेको छैन भन्ने रूपमा मैले त्यो समयलाई लिएको थिएँ। उहाँ आज आइदिनु भएको छ, म धन्य रहेछु। मेरो टिम, रत्नसागरको टिम, त्यहाँ संलग्न भएका साना ठुला सहयोगीहरू, यसको लगानी, यत्रा यत्रा प्रकाशकहरू छन् यो देशमा। मलाई दुःख लाग्छ, प्रकाशनमा पनि राजनीति चाहिन्छ, आफ्नै पार्टीको लेखक हुनुपर्छ। बिचरा रत्नसागर सबभन्दा गरिब प्रकाशक, उसले मलाई आज एउटा मौका दिएको छ। म थोकमा सबैलाई धन्यवाद दिन चाहन्छु। जति मैले बोलेको छु, don't be take it otherwise, किन यो तलको आवाज हो, डाउन ट्रोडेनको आवाज हो। म आफै अभिजात्य हुँ, तर म तलको आवाज बोल्छु। हाम्रा सर्वहारा नेताहरूले आवाज मात्रै बोले तर सर्वहारा हुन सकेनन्। तर म त्यो एउटा तल्लो वर्गको आवाजलाई बाँडिदिन चाहन्छु भन्ने मेरो आत्मविश्वास छ। यस्तै हो कि भने जस्तो गरेर पम्पाजीले मेरो पनि मूल्याङ्कन गरिदिनु भयो। सबैलाई म फेरि एकपल्ट काहीँ छुटेको होला, काहीँ चुकेको होला, याङ्किला दिदी धेरै माया गर्छु म तपाईँलाई, आइदिनु भयो। There are many others, Doctor Durgesh, many others ministers, secretaries, Suryanathji धेरै पछाडि हुनुहुन्छ, आइजी, बोथ आइजी, दीर्घराज दाई, very reservation he has.
Doctor K.B. Rokaya, he has also very high reservations. I regrets all the well-wishers and my family. Thank you. Thank you very much.
Doctor साहब, यहाँलाई धन्यवाद दिन्छु। जाँदा जाँदै भन्न भुल्नुभयो कि सर्वहारा वर्गका नेताहरूले सर्वहारा वर्गको आवाज मात्रै बोले, सँगै आवाज बोलेसँगै उनीहरू महल प्रवेश गरे। यो छुट्यो। महल प्रवेश गरेसँगै प्राध्यापकहरू मर्नु परिराखेको छ र डाक्टर साहबले जानी बुझी फेरि बुझ बुझाइदिनु भयो, यो देशमा तपाईँ जस्तै थुप्रै प्राध्यापकहरूले पढ्नुभयो र त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयमा शिक्षा दिन थाल्नुभयो, यसकारण तपाईँहरू मर्नुपर्छ। यो देशमा त झन्डा बोक्नुपर्छ, ढुङ्गा हान्नुपर्छ, सक्दो देशको दोहन गर्नुपर्छ अनि उपचार पाइन्छ। यो दुर्भाग्य हो। यो दुर्भाग्य हामीले कहिलेसम्म सहन्छौँ थाहा छैन। हामीले आज थुप्रै नेताहरूलाई बीचमा राखेर यो कुरा गरिराखेका छौँ।